यो चाहिँ हाम्रो मेलुङ गाउँपालिका भेटपु वार्ड नम्बर 4 चाहिँ हो। यो हाम्रो बिरामी चाहिँ मुकुने ल्याएको यो 4-5 घन्टा भइसक्यो स्ट्रेचरमा। हाम्रो मेयरलाई चाहिँ हामीले मेलुङ गाउँपालिकाको मेयर नरबहादुर श्रेष्ठलाई हामीले बारम्बार फोन गरेको, जिल्लामा हामी जिल्लामा भनेर चाहिँ उसले भनेको थियो।
हामी स्वयं कार्यालयमा अलि हामी साथीहरू
अहिले स्वयं चाहिँ ऊ चाहिँ अहिले चाहिँ ऊ चाहिँ यहाँ चाहिँ गाविस भवन नरबहादुर श्रेष्ठ यहाँ हुनुहुन्छ।
गाउँपालिका भवनमा बसेर पनि आला यहाँ हुनुहुन्छ।
हाम्रो एकदम छट्टु, एकदम छट्टु, उहाँ चाहिँ एकदमै एकदम उहाँ चाहिँ एकदम झुट्टो कुरो गर्नुभयो।
तपाईँले किन झुट बोल्नुभयो? जनतालाई किन झुट बोल्नुहुन्छ? जनतालाई कहिले कहिलेसम्म भेडा बनाउनु तपाईँहरूले?
सरी, माफ गर्नु त।
जनतालाई कहिलेसम्म भेडा बनाउनु तपाईँले?
यो चाहिँ हाम्रो नरबहादुर श्रेष्ठ, यो मेलुङ गाउँपालिकाको मेयर, हामीले जनताले भोट दिएर भोक भोकै हिँडेर हामी हिँडेको मान्छे नरबहादुर श्रेष्ठ यहाँ हुनुहुन्छ।
जनतालाई कहिलेसम्म भेडा बनाउनुहुन्छ तपाईँले? यत्रो सिरियस बिमारी अपाङ्ग मान्छे त्यहाँबाट हामी यत्रो बिमारी लिएर
हाम्रो नरबहादुर श्रेष्ठ त एकदम चोर मान्छे हो, मेलुङ गाउँपालिका एकदम फडा मान्छे हो भनेर हामीले आज प्रुफ भयो। हामीले एकदम विश्वास लागेको थियो हामीलाई एकदमै यो मान्छे खतम मान्छे रहेछ।
यही मान्छे परिवारको लागि मात्र नेता भएको जनताको लागि होइन, स्वार्थको लागि रहेछ।
रोड हेऱ्यो, रोडको हालत यस्तो छ। यहाँ मान्छे यो मेलुङ गाउँपालिका मुहार फेर्छु भनेको थियो हिजो, मुहार फेरेन उसले।
खबरदार, यस्तो नेता हाम्रो अब नजन्मोस् पनि।
बाटोको हालत यस्तो छ, एकदमै बिजोग छ। यो बिरामी मुकुनेबाट धेरै त माथि त होइन, यो 3-4 किलोमिटर माथिबाट ल्याएको, अहिलेसम्म यहाँसम्म निकाल्ने 5 घन्टा धेरै टाइम लाग्यो हामीलाई। यो चाहिँ देश विदेश सम्पूर्ण हुने दिदीबहिनीहरूले हेरिदिनु होला, दाजुभाइ सबैले हेरिदिनु होला।
यो हाम्रो बेलुन गाउँपालिका मेयर पुरा ठुलो गर्छ, काम गर्दैन।
मेलुङ गाउँपालिकाको मेयर यो अघिसम्म चरीकोटमा छ भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ हाम्रो गाउँपालिकामा रहेछ।
तपाईँको गाउँपालिकामा यस्तै छ बिजोग, यस्तै तपाईँले यस्तै सेवा दिनुभएको छ।
यो हामी दाजु सबैले सेयर गरिदिनु।